यो सिम फाइनल बाहेकको अरू फोल्डरहरू पनि छ हाम्रो डिजिटाइज गर्नको लागि। मैले रेडी पारेको डिजिटाइज गर्नलाई चाहिँ यो सिम फाइनल 076 एउटा भइहाल्यो। अब त्यस पछाडि अरू फोल्डर कपी गर्नुपर्ने फोल्डर भनेको हाम्रो जियो रेफरेन्स भन्ने छ, जियो रेफरेन्स र अनि त्यस पछाडि यो टोपोवर्क 076 भन्ने फोल्डर छ, यो दुईवटा कपी गरेर राख्ने। अनि त्यसबाहेकको हामीलाई चाहिने भनेको एसएएस फोल्डर हो। यहाँभित्रको पनि इमेजहरू छ, यो इमेजहरू पनि अस्ति पहिल्यै कपी गरिसकेको होला। अब यो जियो रेफरेन्सभित्र भनेको मैले जियो रेफरेन्स गरेर राखेको इमेजहरू छ। यसमा चाहिँ हाम्रो 6वटा इमेज छ, तिनवटा सिन भनेको मोजाइक गरेको सिन छ, अनि अरू दुईवटा भनेको सिङ्गल सिङ्गल इमेज छ। त्यो इमेजहरू एड गरेर अनि डिजिटाइज गर्नुको लागि यसमा चाहिँ जियो रेफरेन्स इमेज, यो चाहिँ हाम्रो सेटेलाइट इमेजको भइहाल्यो अन्त Z/3को। अनि अर्को भनेको अर्को फोल्डर भनेको एसएस छ, यो पहिल्यै भएको फोल्डर हो, यो कपी गर्नु पर्दैन होला। यसमा चाहिँ हाम्रो मैले स्यास प्लानिङबाट डाउनलोड गरेको गुगल अर्थको इमेज छ, यो चाहिँ अलिकति हाई रिजोल्युसनको छ। डिजिटाइज गर्दाखेरि चाहिँ यसलाई रिफरेन्स लिएर गर्न सकिन्छ कुनै कुनै ठाउँमा कन्फ्युजन भएको ठाउँमा। यो पछि डिजिटाइज गर्ने बेलामा हामी इन्डिभिजुअली अलिअलि हेरौँ र गाइड गर्दै गरौँ। अनि त्यस पछाडि अर्को भनेको यो टोपोवर्क 076 भन्ने फोल्डर हो। यसमा चाहिँ मैले अब हाम्रो ग्रुप मेम्बरले गर्नुपर्ने अनुसारले मैले डाटाबेसहरू बनाएर राखेको छु। त्यो चाहिँ मैले वर्क डिभाइड गरेर नेम वाइज राखिदिएको छु। यसरी ग्रुप मेम्बर वाइज सबैलाई 8-8वटा सिट छ। अनि त्यसबाहेकको थप सिट पनि काम गर्नुपर्ने हुनसक्छ, त्यसरी छ। यो अल लेयर्स भन्नेमा एउटा सेप फाइल छ, सेप फाइलहरू छ यसमा चाहिँ सबै ग्रुप मेम्बरको लागि हुने गरी। तर यो फोल्डर चाहिँ सबैले कपी गरेर राख्नुपर्छ, टोपो वर्क 076 भन्ने चाहिँ। अनि त्यस पछाडि भनेको हाम्रो यहाँ जस ग्रुप मेम्बरको नाम अनुसारको फोल्डर छ, यहाँभित्र चाहिँ त्यही डाटाबेस फर्मेट छ, एउटा टेम्प्लेट छ हाम्रो ग्रुपको लागि काम गर्ने। मैले चाहिँ ठ्याक्कै जसको इन्डिभिजुअल मेम्बर अनुसारले मैले बनाएर राखेको छु। पछि यही खोलेर यहीँबाट स्टार्ट गर्न सकिन्छ। यहाँभित्र यो डाटाबेस इमेज एमएक्सडी र आउटपुट भन्ने छ। यसभित्र यो डाटाबेसभित्र हामीले एडिटिङको काम र डाटा इन्ट्रीको काम हुन्छ। अनि काम सुरु गर्दाखेरि एमएक्सडी फाइल यो खोलेर गर्ने, लेआउट सिएम 84.mxd छ, यसरी छ। अनि काम गर्दाखेरि चाहिँ सुरुमा यो होल फोल्डर कपी गरेर राख्यो भने यो फोल्डर चाहिँ एउटा ब्याकअप भयो। अनि आफूलाई चाहिने आफ्नो नामको एउटा फोल्डर चाहिँ कपी गरेर एउटा अलिक बढी स्पेस भएको ड्राइभमा लगेर पेस्ट गरेर राखेर एउटा फोल्डर क्रिएट गरेर पेस्ट गरेर राखेर त्यसमा चाहिँ एडिट गर्न सुरु गर्दा हुन्छ। अनि त्यस पछाडि भनेको अल वर्क जिसिएस डिबिएफ भनेको छ। यो चाहिँ हाम्रो ग्रिड सिट छ। हाम्रो चाहिँ single single individual sheet wise मैले ग्रुप यो जसको वर्क डिभिजन अनुसारको मैले सिटहरू राखिदिएको छु, इन्डिभिजुअल सिट अनुसारको भने। अर्को यो नेम वाइजमा जुन छ, नेम वाइजमा चाहिँ मैले ब्लकको आउटर बाउन्ड्रीको सिटको आउटर बाउन्ड्री को सेप फाइल बनाइदिएको छु। यो पनि एड गरेर चेक गर्नुहुन्छ यसरी सर